प्रतिपक्षमा बस्नको लागि जनताले हामीलाई त्यो स्थान प्रदान गर्नुभएको छ। हामी सरकार निर्माणको लागि अवाञ्छित गतिविधि गर्ने, गैर संसदीय, गैर लोकतान्त्रिक, अवाञ्छित अशोभनीय काम गरेर सरकार निर्माण गर्ने प्रयत्नमा अल्झिँदैनौँ। चाहे नेकपा एमाले सरकारमा रहँदा होस्, चाहे प्रतिपक्षमा रहँदा होस्, लोकतन्त्र, संसदीय अभ्यास, जनताका अपेक्षा लाई सम्मान गर्ने गरी लोकतन्त्रको मर्यादा र गरिमालाई माथि उठाउने गरी नै हामीले भूमिका निर्वाह गर्छौँ। फेरि पनि हामीले हाम्रा घोषणाहरू मार्फत जनताको जीवनलाई परिवर्तन गर्ने, देशलाई सबल बनाउने जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, यदि आवश्यकता महसुस भयो भने, यदि हामीलाई त्यो प्रकारको जिम्मेवारी लिने बाध्यता भयो भने नेकपा एमाले जुनसुकै प्रकारको जिम्मेवारी सहित अगाडि बढ्न पनि पछि पर्दैन। तर सरकार बनाउने नाममा विगतमा कतिपय अवाञ्छित गतिविधिहरू, गैर संसदीय गतिविधिहरू, जनताका रुचि, आस्था, चाहना विरुद्धका कामहरू हुने गर्दथे। त्यो प्रकारको बाटोमा नेकपा एमाले हिँड्दैन। हामी सरकारमा रहँदा वा प्रतिपक्षमा रहँदा राष्ट्र र जनताको हितलाई शिरमा राख्छौँ। संसदीय अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा देखा परेका कमजोरीहरूलाई, कतिपय समस्याहरूलाई सुधार गर्ने गरी, अझ जनतालाई लोकतन्त्रप्रति भरोसा जगाउने गरी, लोकतान्त्रिक अभ्यासलाई जनताप्रति जवाबदेही र जिम्मेवार बनाउने गरी नै हाम्रा भूमिकाहरू केन्द्रित रहने।